निजगढको पूर्णिमा र रतनपुरको पूर्णिमाले चाहिँ मितिनी लगाउँदा मोहरीमा एउटा ठुलो भाले एक्सचेन्ज भयो। सबभन्दा पहिला म चाहिँ गएँ नेहा दिदीको घर। त्यसपछि मैले रिद्धि पिदीलाई मोहरी हिँड भनेको त रिद्धि पिदी चाहिँ मोहरी नै गएन। नेहा दिदी र म अनि एउटा भाइ चाहिँ हामीहरू गयौँ मोहरी। निजगढ र रतनपुरको सबै मान्छे जम्मा भइसकेको थियो, हामी मात्र बाँकी रहेछ। जाने बित्तिकै सिन्धिया लब्री र मेरो झगडा पर्यो। त्यो फाइनली साथीहरू मितिनी मितिनीको चाहिँ भेट पनि भइसक्यो। त्यसपछि चाहिँ मितिनी मितिनी लाउने कार्यक्रम पनि स्टार्ट भइसक्यो। मितिनी लाउँदै गर्दा साथीहरू रतनपुरको सामान चाहिँ निजगढमा आयो र निजगढको सामान चाहिँ रतनपुरमा गयो। त्यही सामान एक्सचेन्ज गर्ने बेलामा चाहिँ साथीहरू रतनपुरको पूर्णिमाले चाहिँ एउटा भाले ल्याम्मै परेछ। त्यही भालेले देखेर चाहिँ निले गाईको मुखमा चाहिँ यति पानी आएको थियो नि साथीहरू, म चाहिँ केही पनि भन्न सक्दिनँ। त्यसपछि चाहिँ मितिनी मितिनी हगिङ पनि भइसक्यो। पट्टि चाहिँ कार्यक्रम स्टार्ट भइसकेको थियो। त्यसपछि नेहा दिदी र म चाहिँ गएँ मोहरीको तल फोटो खिच्न। ल एकैछिनमा 10 मिनट पछि आएको त ओ my God, लक्कीले चाहिँ गुवाम कि गुवाम एकैछिनमा मासु र भात खुवाइदिएको। नेहा दिदीले चाहिँ लास्टै भोक लागिसकेको थियो साथीहरू। अनि त्यसपछि चाहिँ नेहा दिदीले सबैको मासु चोर्न थालिन्। नचोर भनेको त आफ्नै थाली लिएर चाहिँ एकैछिनमा गुवाम कि गुवाम खुवाइदियो नेहा दिदीले। त्यसपछि हामीहरू घर पनि फर्क्यौँ।